हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my new video. स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अनि आज चाहिँ म यहाँनिर भाउजूको घरमा आएको छु। भाउजूको घरदेखि मैले भिडियो स्टार्ट गरेको छु साथीहरू। सो भाउजूले यहाँनिर अर्ग्यानिक लोकल हो कि यो बजारे हो, यो बजारे जस्तै जस्तै छ तर पनि गाउँमै फलेको एकदम अर्ग्यानिक। अब हामी यो खान्छौँ, हेर्दै गर्नु होला, देखाउँछु। मैले चाहिँ काँक्रा पनि काटेर तयार बनाइसकेँ। भाउजूले अचार पिल्दै हुनुहुन्छ, अब अचारसँग खाने हामी।
खतरा छ फेरि।
एकदम रातो खोर्सानी अनि नुन मसला सबै चटो लाएर अब मिठो बनाएर खान्छौँ काँक्रासँग साथीहरू।
देखिँदैन ऊ भाँडा।
यहाँ चाहिँ हाम्रो लागि अचार तयार भयो। हेरौँ, हेर्दा पनि मिठो खङखङ लाग्दछ। अब खाने काँक्रा लु खाउँ भाउजू।
अन्त हेर्नु त यो घाउ छिट्टो फलोस् भनेर ल्याएको, छिट्टै पो फल्यो।
छिटो त छिटै फल्दो रहेछ नि। ल साथीहरू, मैले यहाँ खोर्सानी पनि दलेको छु, अब खाएको ल, खाएँ ल।
अलि नुन लागेन कि क्या हो।
यो बजारे जस्तो नमिठो त छैन है, बजारमा पाउने जस्तो। गाउँमा रोपेको त अलिक मिठै हुन्छ।
साह्रो केरेक केरेक त नगर धेरै। म नुन ल्याउँछु है।
पानी पर्नु थाल्यो साथीहरू। अनि माइजूले चाहिँ माइजूहरूको मकै भजाएर यता बाहिर राख्नुभएको थियो। अनि पानी पर्नु थाल्यो, छोपिदिनु पानी पर्यो भने भनिदिनु भएको थियो। अनि म चाहिँ छोप्नु आएँ। अब यहाँ छोप्छु। मैले चाहिँ यहाँनिर छोपिराखिदिएको छु। अब म घर जान्छु साथीहरू। म चाहिँ मकै केलाउँदैछु। यति केलाइसकेँ, अब यहाँ हाल्दैछु। हेरौँ त कमिला कत्रो धेरै बसेको रहेछ गुण लाएर, यस्तो धेरै छ, कत्रो धेरै छ भने नि यस्तो धेरै छ। अनि मलाई त यहाँनिर मकै केलाउनै दिएन कमिलाले, लास्टै धेरै लास्टै धेरै। के गरेर केलाउने होला भइरहेछ हौ साथीहरू। कमिला कहाँदेखि आएर यत्रो धेरै गुण लाएर बसेछ। मैले चाहिँ साथीहरू 3 डोको चाहिँ केलाइसकाएँ, 3 डोको बनाइसकेँ। अनि खाना पनि आगो फुकेर बसिसकेँ, रात पर्यो। अनि बुढो खेतला गएको छ, भरे अब गलेर आउँछ, त्यही भएर खाना सब्जी छिटो बनाइराख्ने भनेर खाना पनि बसिसकेको छु। यति साह्रो नङ दुख्छ कि यो मकै केलाउँदाखेरि, यस्तो गरेर यहाँनिर यस्तो गरेर यस्तो गर्दाखेरि नङ दुख्दो रहेछ हौ साथीहरू। मेरो नङ चाहिँ दुखिसक्यो, नङै छैन हातमा, नङ छैन, त्यही भएर होला। नङ लामो भएको भए त हुन्थ्यो होला, नङ छैन, त्यही भएर औँला दुखिसक्यो साथीहरू। न यस्तो नदुख्दा त सटसटै केलाउनु हुन्थ्यो नि, के गर्नु, हात दुखेर केलाउनै हुँदैन रहेछ हौ।
मैले मकै आज यति मात्रै केलाएँ। यहाँ एक डोको, दुई, तिन डोको केलाएँ, अझै बाँकी यति छ सकाउनुलाई।
तिनवटा चलाउने कहाँ हाल्यो?
अनि यहाँनिर मेरो नङ दुखेर केलाउँदाखेरि मैले चक्कु ल्याएर केलाएको, चिर्दै केलाएको साथीहरू। अब यति नै आज केलाउने, अब भोलि केलाउने। अब तर सब्जी बनाउनु पर्छ, खाना चाहिँ अघि बनाएको।